राख्नु पर्दैन जस्तो लाग्छ। वास्तवमा कुरा त्यही हो। तपाईँको चाहिँ यो धरती आकाश ऐखामा दोदोमा होइन, यो धरती आकाशमै सबै चिज भएकै मुदुम हो क्या।
तपाईँ धनीराम चामलिङ, तपाईँको पुर्ख्यौली थात्थलो कता?
मेरो सोलमा।
सोलमा खोटाङ।
यो भूमि पूजा छँदैछ, इक्साममा भन्छौँ, त्यो पनि साम्बाङमै माङमै आउँछ।
त्यसै माङसुकको नाम बोलाउनु, माङसुकलाई पुकार गर्दाखेरि तपाईँले त्यो चुलाको नामहरू चाहिँ बोलाउनुहुन्छ? बोलाउनु?
हजुर, चुलाको नाम आउँदैन माङसुक गर्दा। मैले सुने अनुसार चाहिँ अब फेरि अब यो के अरे आत्मिक हिसाबबाट याटाङपाको हिसाब, हामी चाहिँ याटाङपा भन्छौँ, याटाङपाको हिसाबबाट त्यो भित्र आत्मा र अघि भन्नुभयो नि पासपोर्टवाला होइन म, त्यो हिसाबबाट होइन, मैले सुनेर मैले बुझे अनुसार चाहिँ माङसुकमा चाहिँ हामीले त्यति धेरै पनि बोलाउँदैनौँ। हाम्रो चाहिँ मात्रै के हो भन्दाखेरि जस्तै उहाँ पसिङ आज आउनुभएको र म चाहिँ एउटै चावाको, हामी लाम्बावा चावा भन्यो भने पुग्यो, अरू विभिन्न लोरुङभित्र चावा चावा हुन्छ, त्यो चावा पुकारेपछि चाहिँ सक्यो। फेरि अब हामीभन्दा अर्कोको अर्कै चावा हुन्छ, त्यसबाट बोलाएपछि त्यो सम्पूर्ण पुर्खाहरू चाहिँ बोलिनुहुन्छ अनि त्यो गरिन्छ। तर यो आर्थिक कारोबार किन यहाँ चाहिँ नदेखिएको हो जस्तो लाग्छ भने मलाई चाहिँ यो मुन्दुमी भनेको तपाईँको विशेष अल्टिमेट पावरले नै दिइएको हुन्छ। त्यति बेला अर्थको हिसाबमा डाइरेक्टली यो के अरे क्यासको कुराहरू थिएनन्, मौद्रिक कुराहरू थिएनन्। त्यो भएको कारणले सायद यो त्यो विकासको कुनै पनि यसमा चाहिँ अर्थ विकास गर्ने भन्ने कुनै पनि यहाँ वैज्ञानिकता पनि देखिन्न। यो चाहिँ डाइरेक्टली के हो भन्दाखेरि अब अघि हाम्रो माङपाहरू भनौँ या के को भन्नु नाछुङहरूले भन्नुभयो, उहाँहरूको त यो आत्मासँगको माथि जोडिने कुरा भयो, त्यसमा त यो भौतिकवादको कुरा चाहिँ आएन जस्तो लाग्छ। त्यो भएको कारणले यो अर्थ सम्बन्धी डाइरेक्ट यसको आएको जस्तो चाहिँ लाग्दैन मलाई। अनि यसलाई विकास गर्ने भनेको भौतिकतिर नै आउनु पर्ला, विकास गर्ने।
ठिकै छ। अब एकछिन है।
सर चाहिँ अब शिक्षा सम्बन्धीको हुनुहुन्छ र अब यहाँ चाहिँ कुराहरू उठिराखेको छ, जस्तै मुन्दुमको कुराहरू, बचाउने कुराहरूमा शिक्षाको कारणले पनि मुन्दुम चाहिँ अलिकति पाखा लागेको हो कि भन्ने खालको छ। सरको विचारमा चाहिँ कस्तो लाग्छ?
यहाँलाई धेरै धेरै धन्यवाद। सबभन्दा ठुलो कुरो हाम्रो भाषा रहेछ, संस्कार, संस्कृति।
अलिक ठुलो भोल्युम।
सबभन्दा ठुलो कुरो अथवा महत्त्वपूर्ण कुरो के रहेछ भने हाम्रो भाषा रहेछ, त्यसपछि संस्कार संस्कृति जे भनौँ। अहिले हाम्रो जुन अवस्था छ, हामी यही भाषाको कारणले गर्दाखेरि धेरै पछाडि परेका छौँ। स्थानीय रूपमा हामी आफ्नै किसिमको आफ्नै भाषा बोल्न सकेको भएदेखि हामीलाई मुद्दुम सम्बन्धी धेरै ज्ञान हुन्थ्यो। हाम्रा छोराछोरीले अथवा सन्तानले ती कुराहरू सुन्थे, बुझ्थे। जब मान्छेले बुझिन्छ अनि त्यसमा चाहिँ चासो आउँछ अनि सिक्ने कुरा आउँछ। उदाहरणस्वरूप म आफै पनि सानै उमेरमा विदेश गएको हुनाले हाम्रो आमाबाउले बोल्नुहुन्थ्यो, विदेश गएको हुनाले गर्दाखेरि मैले विदेशमा अभ्यास गर्ने मौका पाइनँ। केवल मैले मतलब सुन्छु, तर भनौँ 100% मैले बुझ्दिनँ। त्यसो हुँदाखेरि भाषाको ठुलो के अरे भनौँ रोल रहेछ। त्यति मात्र नभएर हामीलाई हाम्रो संस्कार संस्कृतिको लागि हाम्रो आफ्नै किसिमको शासन प्रशासन पनि हुनुपर्दो रहेछ। त्यो भएको अवस्थामा हामीले आफ्नो भाषाको वृद्धि, हामी आफ्नै भाषामा शिक्षा दीक्षा दिन सक्थ्यौँ। त्यसको कारणले गर्दाखेरि मुद्दुमलाई पनि टेवा मिल्यो। अर्को कुरो म आफै पनि भनौँ यतिका वर्ष भइसक्यो मुद्दुम सम्बन्धी मेरो क्लियर भिजन छैन। अहिले आएर यहाँको कुरा सुन्दाखेरि मुद्दुम दैविक मन्त्र हो कि सूत्र हो कि अथवा के अरे धार्मिक पुस्तक हो कि वा के हो, हामीले यसलाई स्पष्टसँग परिभाषित गर्नु जरुरी लाग्छ। किराँतीहरूको धर्म के हो अथवा सुन्निमा पारुहाङ जो हामी भन्छौँ सुन्निमा पारुहाङ र शिव पार्वती अथवा महादेव र जो हुन्छ त्यसको सम्बन्ध के हो, एउटै हो कि फरक हो? अहिले धेरै हामीले कन्फ्युजनै छौँ, हामी स्पष्ट छैन, म आफै पनि स्पष्ट छैन।
हजुर।
कसैले सुन्निमा पारुहाङ र शिव पार्वती एउटै भन्छन्, होइन?
हजुर।
यही हो भन्ने कुरो स्पष्ट लिखत केही छैन। त्यसकारण यी कुराहरूलाई स्पष्टसँग समाजमा बुझाउनको लागि यसमा मैले माङपा भन्नुहोस् वा भनौँ न के नाचुङ भन्नुहोस्, उहाँहरूको ठुलो योगदान हुनुपर्छ।
हजुर।
उहाँहरूको सबैको कुरा फरक भए तापनि सारांश एउटै हो भने हामीले किन त्यो लिखित रूपमा गर्न सक्दैनौँ? अघि उहाँले प्रश्न उठाउनु। यति बेला हामीलाई के छ, सामूहिक रूपमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामी सशक्त हुन्छौँ। तर चामलिङले आफ्नै तरिकाले, बान्तामले आफ्नै तरिकाले, अरूले आफ्नै आफ्नै तरिकाले गयौँ भनेदेखि सायद हामी कुनै टुङ्गो पुग्न सक्दैनौँ र त्यसको प्रभाव ज्यादै कम हुन्छ। आखिर हाम्रो धर्म संस्कृति जे भए पनि यसलाई बचाउनको लागि आउने जुन सन्तानहरू छ, हाम्रो सन्ततिहरू छ, उहाँहरूलाई स्पष्टसम्म मुद्दुम भनेको यो हो, माङपा भनेको यो हो, चुला भनेको यो हो, सुरुदेखि अन्तसम्म, जन्मेदेखि अन्तसम्म हामीले उहाँहरूलाई स्पष्ट रूपमा चाहिँ लेख्न सक्यौँ भनेदेखि यो कुरा चाहिँ क्रमिक रूपमा सबैले बुझ्दै जानेछ। अब एउटा कुरा यहाँ माङपाहरूलाई म सोध्छु, सोध्न चाहन्छु, मेरो आफ्नो चासो हो। आत्मा त सबैको एउटै हो, होइन? तर कुनै कारणवश केही कारण दुर्घटना परेपछि त्यो चुलामा किन आउँदैन? त्यो आफै नआएको हो कि आत्माले आफै निर्णय गरेको हो कि वा के छ त? यहाँले हामीलाई भनिदिनु। हामी त सबैले एकै ठाउँमा पुर्खा पिता पुर्खाले एकै ठाउँमा राख्न चाहन्छौँ नि त, होइन? तर किन कसैलाई चाहिँ चुलामा, कसैलाई चाहिँ कहाँ, कसैलाई चाहिँ कहाँ, के कारणले कसो? आत्मा त सबैको एउटै हो। हामीले थाहा पायौँ आत्मा भनेको अमर रहेछ, यो मृत आत्मा हुँदैन रहेछ। त्यसो भएको हुनाले यसलाई हामीले कसरी परिभाषित गर्ने यो जरुरी बन्यो। हामीले यसरी परिभाषित गर्न सक्यौँ भनेदेखि सायद हाम्रो जुन मुद्दुमले भनेका कुराहरू सबैलाई बुझाउन, सिकाउन, जान्न सकिन्छ होला जस्तो लाग्छ।
भाइ अब अगाडि आउनु न यहाँ, अब तपाईँहरूको पालो, अब तपाईँहरूको पालो है, यो अन्तिम गर्ने हामी बिदाई गर्नुपर्छ, तपाईँहरूलाई रितपूर्वक जानुपर्छ।
अर्को कुरो,
हामी पनि एकदम छिटै गरेका छौँ, हामीले जति सोध्नुपर्ने क्वेसन हामीले कटाइसकेका छौँ, फेरि पनि भेटिन्छ।
अर्को कुरो के हो भने हाम्रो उत्पत्ति कहाँ भयो? सबैभन्दा अन्यलको कुरा मलाई यो लागिरहेको छ, कहाँ भयो? कसैले चाहिँ उहाँ चिनबाट आयो, तिब्बतबाट आयो, कोही कहाँ भारतको ऊबाट आयो भन्दैछन्, कोही कहाँ। तर हाम्रो माङपाङहरूको चाहिँ अहिलेसम्म जे जति हामीले चाहिँ हाम्रो के अरे वंशावली पाएका छौँ, हामी कुनै बखतमा बारा जिल्लामा थिएछौँ, त्यहाँ सिमरौनगढ, सिमरौनगढलाई हामी कता हान्यौँ त्यति बेला हुनसक्छ युद्ध भयो होला, मुसलमानले आक्रमण गर्यो होला, त्यहाँबाट भाग्दै भाग्दै हामी सायद बरा क्षेत्र पुग्यौँ। बरा क्षेत्रबाट उकालो लाग्यौँ हामी, होइन? त्यो हुँदा हुँदै माथि कहाँ पुग्यौँ हामी? खोला के अरे हाम्रो दोभानी, त्रिवेणी, खुवालुङ, त्यहाँ पुग्यौँ।
त्रिवेणी, खुवालुङ।
त्यहीँबाट हामी चाहिँ एक भाइ माङपाङ भयो अथवा बान्ताङ भयौँ, अर्को भाइ चामलिङ हुँदै अरू सबै भएर आयौँ अहिले। तर कसैले चाहिँ उहाँ अर्कै ठाउँ भनेर भन्छन्। हामी आफैले आफ्नो उत्पत्ति कहाँबाट भयौँ यो पनि हामीले चाहिँ निर्कुल गर्न सक्नुपर्छ। अनि हाम्रो चाहिँ लाइन मिल्दै आउँछ। अहिले कुरा गर्दै जाँदाखेरि मलाई लाग्छ बाटो त सबैको त्यही रहेछ कि जस्तो लाग्छ, होइन? कहाँदेखि कहाँ पुऱ्याउँदै पुऱ्याउँदै लैजाने, यो फर्काएर फेरि के के गर्नुपर्ने, होइन? त्यसैले गर्दाखेरि हाम्रो इतिहास, सही इतिहास कहाँ छ, कसरी छ, यो मुद्दुममा छ कि छैन, मुद्दुमले बताउनु पर्यो।
ल यो अर्को त्यसो उहाँलाई अब बाँकी क्वेसन पछि गरौँला।
हजुर सर, धन्यवाद, हजुरको धेरै धेरै राम्रो कुराहरू आएको छ। अब म यहाँहरूलाई सायद यो अन्तिम क्वेसन हो, सबैलाई म समूहमा राख्छु है, हामी सबैजना हतारमा छौँ, सबैलाई हतार छ, विशेष गरेर हाम्रो नसुङहरूलाई यहाँहरूको पनि पित्र गर्नुपर्नेछ।
चिन्ता छ, पित्र छ।
र यहाँहरूले अहिले जुन सुन्नुभयो, जति पनि कुराहरू सुन्नुभयो, यसमा आर्थिक पक्षहरू छैन होइन, सामाजिक पक्षको कुराहरू आयो, कति कति कुराहरू आएको छ।
हामीले सर्फेसमा त हेरेको छौँ, समाजमा त देखेको छौँ होइन, तर मुन्दुमले सरी त्यो माङपाको ज्ञानले चाहिँ के भन्छ, हाम्रो उत्पत्ति कहाँ हो होइन? जस्तै अब त्यही पोखरीमा के अरे त्यो उन्यु धमिरा यिनै हुन् कि होइन? किन चाहिँ त्यो हाम्रो एउटा प्रपर ठाउँबाट हामी चाहिँ बाहिर जान सक्दैनौँ? किन त्यो मर्दाखेरि पनि चाहिँ पानी खुवाउँदा एकदम सीमित एरियामा मात्रै लगेर चाहिँ ल्याउँछौँ? के हामी चाहिँ त्यही उसमै मात्रै थियौँ त होइन? त्यही खोटाङ र भोजपुरमै मात्रै हामी उत्पत्ति भएको हो कि होइन? किन यो समाजशास्त्रले अथवा मानवशास्त्रले चाहिँ अनेक अनेक देखाउँछ नि होइन? यो बेन्जोदाडो के अरे हडप्पा के के भन्ने ठाउँहरू, कोही चाइनाबाट आएकोहरू होइन, अब यो आदि इत्यादि कुराहरू छन्। यी कुराहरू चाहिँ मिलिराखेको छैन कि हाम्रो माङपाको कुरा र यी अन्य ऐतिहासिक कुराहरू इतिहासबाट जुन छ नि, अन्य मान्छेहरूले लेखेको कुराहरू छ नि, यिनीहरू मिलिराखेको छैन।
मानवशास्त्रीको कुरा।
अब तपाईँहरू पनि एउटै ठाउँमा मात्रै गर्नुहुन्छ नि त होइन? तपाईँहरू टाढो टाढो त पुग्नुहुन्न होइन? तपाईँहरूको एरिया र हाम्रो उत्पत्ति भएको एरिया चाहिँ कसरी त्यो मेल खान्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई म राख्न चाहन्छु। र यो सबैलाई तपाईँहरूले आफ्नो आफ्नो लागेको कुराहरू आफ्नो खुसीले भनिदिनु होला, भन्नु मन नलाग्नेलाई नभन्नु पनि होला होइन? यो अनि यो कुराहरू चाहिँ कसरी हामीले मिलाउन सकिन्छ? ल यही प्रश्न भयो तपाईँहरूलाई चाहिँ कसले भन्नुहुन्छ? म यो पनि भन्दिनँ किनभने हामीसँग टाइम छैन।
मैले नै भन्नु पर्ला।
अन्त हजुर।
जो यो वैज्ञानिक हिसाबले चाहिँ भनेपछि हामी
हजुर। हजुर।
मङ्गोलियाबाट उहाँले भन्नुभयो चाइना, चाइनाबाट टिबेट, टिबेटबाट नेपालको पहिला चाहिँ काठमाडौँमा आएको भन्ने छ।
हजुर। हजुर।
काठमाडौँबाट जस्तै अघि उहाँले भन्नुभयो यहाँबाट पनि लडाइँ बढाइ भएर चाहिँ नि हामीलाई चाहिँ यहाँको चाहिँ त्यो वंशीहरूले झगडा भएर हामी त्यहाँदेखि लाग्दाखेरि चाहिँ जब हामी बारा पुग्यौँ, बारा पोखरी आउँछ, हामी चिन्ता बस्दा पनि आउँछ, सबै जान्छ। उहाँले एकदम पोइन्ट कुरा गर्नुभयो, यो सत्यता हो।
हजुर।
बारा पोखरीबाट हामी छुटेको, बारा पोखरी चतरा पोखरी खुवालुङबाट पछि हामी थोलुङ एक साइड, थोलुङ एक साइड, खालुङ एक साइड, चामलिङ एक साइड, बान्तावा एक साइड, यसरी लागेको भन्ने चाहिँ हाम्रो मुदुममा आउँछ। तर मङ्गोलियनमा हो, मङ्गोलियनबाट चाइना आएको, चाइनाबाट चाहिँ टिबेट आएको भन्ने मुदुममा आउँदैन। यो चाहिँ हेर्नुहोस्, यसो यो छ।
यो चाहिँ गम्भीर प्रश्न छ कि जस्तै अन्यहरूले चाहिँ कहाँ कहाँबाट आएको भन्ने टिबेट छ
यो हुँदै होइन, हुँदै।
हजुर हजुर हजुर
बाहिर एक ठाउँमा होइन, तर फेरि हाम्रो माङपाहरू चाहिँ सर्टेन ठाउँबाट उनीहरू जानुहुन्न।
यसको
यो भनेको चाहिँ किनभने मैले तपाईँले किन क्वेसन सोधेन, मरेपछि उसको पहिलेको पुर्ख्यौली ठाउँ लाने भन्नुहुन्छ तपाईँहरू होइन, लानु पनि हुन्छ, त्यहाँ लगेर पानी पनि खुवाउनुहुन्छ, तर यदि त्यो पुर्ख्यौली पहिले उतैबाट आएको भए उता लानु पर्थ्यो नि, किन नलानु भएको
हजुर हजुर यस उता लानु पर्थ्यो। हजुर
यस्तो यस्तो यो क्वेसन यस्तो क्या, उहाँ मरेको पुर्खौलीमा लाने होइन।
त्यो क्वेसन हजुर।
हामी नछुङहरूले अहिले पनि भन्यौँ क्या, जब बाहिर भने हामी आँगनदेखि अथवा तपाईँको चाहिँ वालाखासे पुयादेखि अथवा धारा पानीबाट हामी चाहिँ आफ्नो अघि पनि त्यो आएको थियो, म चाहिँ या सामै फेकाउने अथवा सामैबाट उसलाई छुट्याएर लाने, फकाउँदै लाने, चारी कुलुक लाने होइन।
हजुर। हजुर।
अनि अब कहाँ छ त्यो त्यहाँ नजिक अब हाम्रो दिक्तेलको याप्सुमा प्रायः नछुङहरू त्यहाँ हामी त्यो एरियाको भेकु मान्छे पुग्छौँ, थारुवा बाजुवा लाने, सालापारुङमा हमा लाने होइन, त्यो छ नि। त्यो भेकु नछुङहरूले हाम्रो मुदुममा चाहिँ त्यो आयो क्या, तर हाम्रो वंशावली हाम्रो चाहिँ मुदुममा चाहिँ त्यो आएन कि हामी कहाँबाट उत्पन्न भएको भन्ने कुरा चाहिँ आएन। तर मुदुममा कसरी उत्पन्न, हामी कसरी मानव भयौँ त भन्ने मात्र भयो क्या।
आएन।
मानव चाहिँ कसरी उत्पन्न भयौँ भन्दा हामी पानीबाट होइन, संसारमा पानी थियो, पानीबाट हामी भएको। अब किराँती भन्छ नि, किरा खाएर किराँती भएको भन्ने कतिको विश्लेषण छ, त्यो होइन, हो कि होइन? पानी सुन्नुहोस्, पानीको फोकाबाट बनेको हामी भन्छौँ नि अझै पनि। ए यो के
होइन, त्यो त एउटा ठुलो सर्लक्क हुने, त्यो त विश्वव्यापी नै त्यो
सर
हो,
एउटा हाम्रो चाहिँ मुन्दुमकै अनुसार अरू अन्यले जे जे भने पनि होइन, जे
त्यो त विश्वव्यापी हो।
हजुर
जेबाट उनीहरू उत्पत्ति भए पनि हाम्रो मुन्दुमको अनुसार चाहिँ त्यही भन्छ।
त्यही
तर अघि उहाँले के भन्नुभएको छ भने माङनुङको कुरा गर्दाखेरि पारुमा पाकुछा, धुमधुमीमा नाछापो, आप्तारुङ, बायारुङ भन्नुभयो। यसले चाहिँ के देखाउँछ भने जुन ठाउँबाट आएको जस्तो खालको क्यारेक्टर के गर्दै आयो भन्ने कुराहरू चाहिँ सबै देखाउँछ के यो कुराहरूले। र चामलिङको पनि छ फेरि होइन, चामलिङको पनि त्यस्तै छ, सामे होइन, सामे त्यस्तै छ। त्यो सामेले के देखाउँछ भन्दा त्यस्तै देखाउँछ, कहाँबाट आएको होइन, उसको पुर्खा को हो, अनि के गर्दै आएको, कसरी आयो र किन यसलाई यसरी बनाइयो भन्ने कुरा चाहिँ भन्छ। तर फेरि त तपाईँहरूले भन्नुहुन्छ कि यो छैन भन्नुहुन्छ, तर यो सामेले त त्यही देखाउँछ त।
हो। सुन्नु सुन्नु, म अलिकति प्रश्न छु।
तपाईँको इतिहास र मुदुममा मिल्दैन क्या।
होइन, यो सामे त मुदुमको हो नि त।
सुन्नुहोस्, इतिहास भनेको कहाँबाट आएको, कसरी उत्पन्न भयो भन्ने कुरा हो।
हजुर।
होइन, त्यो इतिहासमा जान्छ। तर मुदुममा चाहिँ हामीले भन्यौँ त, हामी चुलाबाट अथवा हाम्रो मूल घरको मूल चुलाबाट हामी चलाउँछौँ कि नछुङहरूले चलाउने चाहिँ त्यो हो नि।
जस्तै तपाईँको सामे भन्नुहोस् न एकचोटि।
मेरो सामखाबुङ बयना। हाम्रो दिक्तेल हजुर।
भुसुरी होइन? भुसुरी अनि
दिक्तेलको याप्सुमा सामखाबुङ बयना।
बयना।
अब यसले पनि तपाईँको के देखाउँछ भने तपाईँ दिक्तेलमा हुनुहुन्थ्यो, दिक्तेलबाट आउनुभएको, यस्तो मान्छे त्यस्तो मान्छे भनेर त बुझायो नि त।
हो। होइन, सुन्नुहोस्,
चाइनाबाट आएको मङ्गोलियन त भन्दै भन्दैन।
होइन, मैले भने त इतिहास र मुदुममा मिल्दैन नि। हामी नछुङहरूले चलाउने त्यो, किनभने मेरो पिता पुर्खा त्यहाँ थियो, त्योभन्दा अगाडि कहाँ थियो भने चाहिँ त्यो इतिहासमा खोज्नुपर्छ।
तर यो हाम्रो सामे चाहिँ इतिहास होइन र?
सामे र भन्नु त हाम्रो इतिहासमा अलिकति
मुन्दुमी इतिहास होइन र हाम्रो सामे? किन यसले बताउँदा भुसुरीको सन्तान भयो, होइन? अनि त्यसपछि यो ठाउँमा आयो, यसरी हिँडेर आएको भन्ने
माध्यमबाट आउनुभयो।
यसलाई चाहिँ वंशावली।
माध्यमबाट अब कसै अब एउटा कोही कहाँबाट आएको हुन्छ,
सुन्नु, कोही कहाँबाट आएको हुन्छ भन्नु त्यो चाहिँ अलिकति इतिहास र त्यसमा चाहिँ डिफरेन्ट।